काठमाडौँ महानगरपालिकामा मेयर बालेनमाथिको प्रहार कम भएको छैन। सतहमा शान्त देखिए पनि भित्र अलगै चलखेल भइरहेको देखिन्छ। सतहमा प्रमुख प्रशासकीय अधिकृतको विषयमा मात्र फरक मत जस्तो देखिए पनि यो विषय वास्तवमा बजेटसँग जोडिएको भेटिएको छ। गत नगरसभाको नजिर र फागुनमा सामाजिक समितिको निर्णयमा बालेनले गरेको अस्वीकारले वडाध्यक्षहरू खुलेरै बालेनको विरोधमा लागेको भेटिएको छ। वडाध्यक्षहरूले प्रस्ताव र सिफारिस गरेका पार्टीका नेताहरूका नाममा खुलेका प्रतिष्ठानमा लाखौं बजेट नदिएको आक्रोश पनि प्रमुख प्रशासकीय अधिकृतको विषय देखाएर महानगरको ढोकामा बजारिएको संकेत गर्छ। जननायक बीपी कोइराला स्मृति ट्रस्ट रु 50 लाख, मदन भण्डारी फाउन्डेसन काठमाडौँ जिल्ला कार्य समिति रु 45 लाख, गणेशमान सिंह फाउन्डेसन रु 45 लाख, मनमोहन मेमोरियल क्रिकेट सेन्टर रु 25 लाख, किसुनजी अध्ययन केन्द्र रु 45 लाख, मङ्गलादेवी सिंह फाउन्डेसन रु 45 लाख, मनमोहन स्मृति प्रतिष्ठान रु 20 लाख, पद्मरत्न लुमन्ती गुठी रु 20 लाख, तारादेवी स्मृति फाउन्डेसन रु 5 लाख, साधना स्मृति समाज रु 5 लाख, मोतीदेवी स्मृति केन्द्र रु 5 लाख। काठमाडौँ महानगरपालिकामा बजेट माग गर्दै महानगरकै वडाध्यक्ष लगायतको समूहले सिफारिस गरेका थिए। चलाखी के गरिएको थियो भने समाजमा अन्य योगदानबाट प्रसिद्धि कमाएका तारादेवी जस्ता केही नामहरू पनि सूचीमा राखेर आफ्ना नेताहरूको नाममा खुलेका फाउन्डेसनहरूका लागि बजेट गरिएको थियो। सूची हेर्दा प्रष्ट बुझिन्छ, साहित्य, कला र समाजको उन्नतिका लागि काम गरेर प्रतिष्ठा कमाएकाहरूलाई कनिका झैँ बजेट राखेर राजनीतिक दलका नेताहरूको चलखेल हुने ठाउँमा भने खिरै खिरको खोलो बग्ने रकम मागिएको थियो। जब यो बजेट मागको सिफारिस मेयर बालेन शाहको टेबलमा पुग्यो, उनले यसलाई ठाडै अस्वीकृत गरिदिएको त्यसपछि बजेटको माग गर्ने वडाध्यक्षहरूको भनाइबाट नै पुष्टि हुन्छ। महानगरको नगर अधिवेशनमा समेत आफ्ना नेताहरूलाई बजेट नदिएको भन्दै आवाज उठाएबाट यो बजेट माग मौकामा चौका हान्न नभई चौका हानिरहने मौका बनाउनका लागि थियो भन्ने प्रश्न हुन्छ। त्यसमाथि पनि यस्तै खर्चहरूको रकम पनि जोडेर महानगरले यति धेरै खर्च गर्न सक्छ भन्दै आफ्नो क्षमता देखाउन पाउँथे। अहिले पनि बजेट खर्च गर्न नसक्ने भन्दै जथाभावी खर्च नगर्नेहरूलाई कमजोर जस्तो बनाउन प्रोपोगान्डा गरिन्छ। जथाभावी बजेट खर्च हुन रोक्नुलाई राम्रो मान्नुपर्नेमा उल्टो बजेट खर्च गर्न नसक्नु भनेर आलोचना हुनु हास्यास्पद छ। नेताका नाममा प्रतिष्ठानहरू खोल्ने र त्यसमा नेटवर्क प्रयोग गरेर लाखौं करोडौंको सरकारी बजेट हालिने यथार्थ कसैबाट पनि लुकेको छैन। तर लगभग सबै पार्टीका नेताहरूका नाममा प्रतिष्ठान खुल्ने बजेट पनि भागबण्डा अनुसार सबैलाई लाग्ने भए पनि यसका विरुद्धमा कोही पनि लाग्ने सम्भावना नै थिएन। त्यसकै निरन्तरता स्वरूप काठमाडौँ महानगरपालिकामा पनि बजेट माग भएको थियो। तर बजेट माग र सिफारिसको फाइल बालेनको टेबलमा पुगेपछि बालेनले त्यसमा बजेट विनियोजन गर्न अस्वीकार गरिदिए। बालेनको सचिवालय अनुसार मेयर बालेनले तर्क गरेका थिए, नेताका नाममा बजेट लगेर दुरुपयोग हुन्छ, काम भन्दा बढी कार्यालय खर्च हुन्छ। महालेखाले पनि यसअघिका विभिन्न समयमा महानगरपालिकाले यस्ता फाउन्डेसनलाई दिएको अनुदानमा बेरुजु निकालेको छ। यी सबैलाई आधार बनाएर ती शीर्षकमा बालेनले कुनै पनि फाउन्डेसनलाई बजेट विनियोजन हुँदैन भनिदिए। सधैँ आइरहेको बजेट रोकिएपछि आफूले जिम्मा लिएर अगाडि बढाइएको फाइल अनुसार काम नभएपछि कांग्रेस एमालेका वडाध्यक्षहरूले तत्कालका लागि नगरसभा असफल बनाउने र दीर्घकालमा बालेनलाई असफल बनाउने रणनीति बनाएको देखिन्छ। त्यस अनुरूप सो नगरसभामा बवण्डर नै भएको थियो। बालेनले उक्त समयमा पार्टीको धङधङ्गी बोकेर नआउन भनी आफ्नो फेसबुकमा आक्रोश नै पोखेका थिए। बालेनले आफ्नो फेसबुकमा लेखेका थिए, 3 जना नेताले गर्दा 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा कांग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोला।
मेयरले पार्टीको धङधङ्गी बोकेर नआउनु भन्यो भनेर वडाध्यक्षहरूले त्यसमा सार्वजनिक विमति राख्दै हामी पार्टीकै क्याडर हौं भन्दै आवाज उठाएका थिए। यही सिलसिलामा केही दिन अगाडि एक अन्तर्वार्तामा काठमाडौँ 17 का वडाध्यक्ष नवीन मानन्दरले आफू पार्टीको झोले भएको र पार्टीले अह्राएको काम गर्नलाई नै वडाध्यक्ष भएको भन्ने जवाफ दिएका थिए। आफ्ना नेताका नाममा खुलेका प्रतिष्ठानका लागि बजेट हालिदिने माग तत्कालका लागि बन्द भए पनि पुनः सो माग उठाइरहेका छन्। केही अगाडि पुनः तिनै विषयमा बजेट माग भएको महानगर सामाजिक समितिको निर्णयले प्रश्न पार्छ। नेताहरूको नाममा खुलेका प्रतिष्ठानमा लाखौं बजेट नदिएको रिस र आक्रोश पनि अस्ति महानगरको ढोकामा बजारियो। कुनै बहाना बनाएर बालेनलाई कमजोर बनाउन पर्खिरहँदा त्यही विषयलाई सही विषय बनाउन सकिने गरी यो रणनीतिक चाल थियो। प्रमुख प्रशासकीय अधिकृत नभएर तलब खान नपाएपछिको आक्रोश भने पनि वास्तवमा त्यो करोडौंको बजेट नेताको नामका प्रतिष्ठानमा बालेनले नदिएकै कारण भएको होइन भन्ने आधार देखिँदैन। किनभने नक्सा पासमा प्रमुख प्रशासकीय अधिकृतले चलखेल गरेको नियमित प्रक्रिया पन्छ्याएर अर्कै किसिमले पास गरी सूचना लुकाएको भनेर स्वयं नवीन मानन्दरले मिडियामा बताएका थिए। काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारको आरोप लागेका प्रमुख प्रशासकीयलाई बालेनले रोक्न खोजे पनि उपमेयर र वडाध्यक्षहरूको टिमले कार्यालयमा स्थापित गराउन सकेपछि बालेनबाट बजेट पास गराउन सक्नेमा उनीहरू उत्साहित भएको देखिएको छ। त्यसमा राजावादी सरकार र पुराना पार्टीहरूको संयुक्त प्रहारले बालेन कमजोर भएको निष्कर्ष निकाल्दै पुनः सोही शीर्षकमा बजेट माग गर्ने र नदिएको अर्को बवण्डर गर्ने रणनीतिमा उनीहरू देखिएको स्रोतले बताएको छ। अहिले फेरि बजेट बन्ने समय नजिकिँदै गर्दा बालेनलाई कमजोर बनाएर यस अगाडि बालेनले रोकिदिएको बजेट समेत क्षतिपूर्ति हुने गरी नयाँ अङ्कसहितको बजेटको सिफारिस आए आश्चर्य हुने छैन। त्यस्तै विभिन्न आरोप र आलोचना गर्दै बालेनलाई असफल र विवादित बनाउने प्रपञ्च थपिन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ।